संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पहिलो बजेट ल्याउने सुवर्ण शमशेरलाई सम्झिँदै 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँ बराबरको अनुमानित आय व्यय सहितको आर्थिक वर्ष 2083-84 को बजेट भाषण गरे। आधुनिक नेपालको पहिलो बजेट सुवर्ण शमशेरबाट आएको र आजको दिनमा जनतालाई थप बलियो बनाउने बजेट ल्याउन लागेको भनेका उनले चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड रुपैयाँ अर्थात् 59.8%, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् 20.3% र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 64 करोड रुपैयाँ अर्थात् 19.9% विनियोजन गरे। उक्त बजेट संशोधित चालु आर्थिक वर्षको बजेटको तुलनामा 25%ले बढी हो। दुवै सदनका सदस्य सहभागी बैठकमा आज भाषण गरिरहेका अर्थमन्त्री वाग्लेको संयोग यस्तो परेको छ कि बजेटकै दिन उनको जन्मदिन परेको छ। संचार सल्लाहकार नवीन ढुङ्गानाले अर्थमन्त्री वाग्लेको आज अंग्रेजी महिनाको जन्मदिन भएको बताए। उनी सन् 1974 को मे 29मा गोर्खाको शहीद लखन गाउँपालिका 8मा जन्मिएका हुन्। 2046 सालमा एसएलसी पास गरेका उनी त्यो बेलाका बोर्ड सेकेन्ड हुन्। वाग्लेले अस्ट्रेलियाबाट विकास अर्थशास्त्रमा विद्यावारिधि गरे। स्नातकोत्तर हार्वर्ड युनिभर्सिटीबाट गरेका उनले अमेरिकाबाट अन्तर्राष्ट्रिय विकास सार्वजनिक नीतिमा स्नातकोत्तर र बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सबाट अर्थशास्त्रमा स्नातक अध्ययन समेत गरेका छन्। वाग्ले अन्तर्राष्ट्रिय रूपमा परिचित अर्थशास्त्री हुन्। उनले विश्व ब्याङ्क र युएनडिपीमा रहेर अर्थशास्त्रीको रूपमा काम गरिसकेका छन्। न्युयोर्कमा मुख्यालय रहेको उनले युएनडिपीको एसिया प्रशान्त क्षेत्रका 36 देशहरू हेर्ने प्रमुख आर्थिक सल्लाहकारको भूमिकामा 2077 सालदेखि 2079 सम्म काम गरेका थिए। यसअघि नेपाली कांग्रेसको राजनीतिमा सक्रिय रहेका उनीसँग योजना आयोगको उपाध्यक्ष भएको अनुभव पनि छ। यही कारण यसपालिको बजेट बहुप्रतीक्षित थियो। एकातिर फागुन 21 को निर्वाचनमा प्याराडाइम सिफ्ट गरेर आएको रास्वपा सरकार, त्यसमा पनि अन्तर्राष्ट्रिय स्तरका अर्थमन्त्री भएको कारण धेरैको प्रतीक्षा रह्यो यो बजेट। नभन्दै अर्थमन्त्री वाग्लेले प्रशंसनीय बजेट प्रस्तुत गरे। अर्थमन्त्री सबैभन्दा महत्त्वपूर्ण भनेको वाग्लेले कर प्रणालीका सुधारका विशेष घोषणा गरे। उद्यम व्यवसायलाई राहत र मध्यम वर्गको विस्तार गरी समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरका बृहत पुनरावलोकन गरेको उनको प्रश्नोक्ति रह्यो। त्यस अन्तर्गत 12 महत्त्वपूर्ण घोषणा गरेकोमा करको बोझ आयकर छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख पुर्याइएको, व्यक्तिगत आयकर 39%बाट घटाएर 29% मात्रै लाग्ने, औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी माल वस्तुभन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको, विद्यमान 11 तहको भन्सार दरलाई घटाएर 7 तहमा सीमित, हाल 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज, भन्सार बिन्दुमा संकलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई हरित करमा एकीकृत लगायत छन्। त्यसबाहेक सूचीकृत कम्पनीका धितोपत्रमा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था, डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट, मूल्य अभिवृद्धि कर फिर्ता गर्ने प्रणाली स्वचालित बनाइने, वस्तु वा सेवाको खरिदमा बीजक लिने संस्कृति विकास गर्न लटरी जस्ता आकर्षक कार्यक्रम लागू गरिने र मूल्य अभिवृद्धि करको बहुदरको सान्दर्भिकता अध्ययन गर्न समिति गठन गरिने भएको छ। अर्थमन्त्री वाग्लेले आर्थिक नीतिमा मात्र केन्द्रित नरहेर राजनीतिक मुद्दालाई पनि बजेटमा पेश गर्न भ्याएका छन्। बजेट भाषणमा उनले राष्ट्रिय दलको मान्यता पाएका राजनीतिक दलहरूलाई अनुदान दिने विषयमा बहस चलाउने घोषणा गरे। गत चुनावमा राष्ट्रिय दलको मान्यता पाउने राजनीतिक दललाई अनुदान दिने बारे व्यापक बहस चलाउने भनेका उनले यसको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने बताए। खासमा विदेशतिर यस्तो अभ्यास लामो समयदेखि चलिआएको छ। नेपालमा पनि कांग्रेस सभापति गगन थापाले राज्यले दलहरूलाई निश्चित अनुदान दिँदा त्यसले भ्रष्टाचार न्यूनीकरणमा टेवा पुग्ने बहस गरिरहेका सुनिन्छन्। विद्यमान निर्वाचन प्रणाली महँगो भएको, अन्तर्राष्ट्रिय अभ्यास पनि भएको, पारदर्शिता आवश्यक ठहरिने जस्ता कारणले दलहरूलाई अनुदान दिनुपर्ने विश्लेषण हुँदै आएको छ। अर्को महत्त्वपूर्ण सुधार भनेको अर्थमन्त्री वाग्लेले देशभरिका बालबालिकाले पाउँदै आएको पोषण भत्ता दोब्बरले बढाएको घोषणा गरे। उनका अनुसार अहिले मासिक 500 रहेको यस्तो भत्ता मासिक 1000 पुर्याइएको छ। सरकारले सामाजिक सुरक्षा स्वैच्छिक अभियान चलाइने भएको छ। त्यसबाहेक वाग्लेले भूमिहीन दलित र भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन आगामी आर्थिक वर्षभित्रै गर्ने घोषणा गरे। बालेन्द्र शाह प्रधानमन्त्री बन्नासाथ निर्देशनका भरमा काठमाडौँ सहित देशैभरका सुकुम्बासीहरूलाई डोजर आतंक चलाइएको थियो।
गत वैशाख 12 देखि थालिएको सुकुम्बासी बस्ती हटाउने अभियान पूर्व उचित व्यवस्थापन नदिएको भन्दै सरकारको आलोचना पनि भयो। सुकुम्बासीहरू अहिले पनि बिचल्लीमा परेको कारण मासिक 15,000 दिने घोषणा गरेको सरकारले त्यो योजना पनि अलपत्र पारेको देखिन्छ। यस बजेटले कर्मचारीको तलब करिब 21% वृद्धि गरेको छ। महँगी भत्ता कायम राखेर आधारभूत तलबमा 10% वृद्धि गरिएको छ। 10% मासिक प्रोत्साहन भत्ता कर्मचारीले पाउनेछन् भने महँगी भत्तालाई कायम राखिएको छ। अर्थमन्त्री वाग्लेले बजेट भाषण मार्फत न्यूनतम 40,000 देखि अधिकतम 1 लाख बढी कायम गरिएको बताए। यसअघि सरकारले आर्थिक वर्ष 2079-80 को बजेट मार्फत 15% तलब वृद्धि गरेको थियो। त्यस यता तलब बढेको थिएन। चालु आर्थिक वर्षको बजेटले पनि महँगी भत्ता मात्रै बढायो। निजामती सेवा ऐन 2049 को दफा 27 मा सरकारले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, मूल्य वृद्धि तथा कुल दरबन्दी समेतका आधारमा सरकारी कर्मचारीको तलब भत्ता पुनरावलोकन गर्नुपर्ने व्यवस्था छ। 3 वर्ष अघि 2079 फागुनमा उच्चस्तरीय तलब सुविधा आयोगले सरकारी कर्मचारीको न्यूनतम तलब 35,000 रुपैयाँ बनाउन सिफारिस गरेको थियो। उक्त सिफारिस अहिलेसम्म कार्यान्वयनमा आउन नसकिरहेको अवस्थामा अर्को नयाँ समितिले तलब बढाउन सिफारिस गर्यो। मुख्य सचिव सुमनराज अर्याल नेतृत्वको तलब तथा भत्ता पुनरावलोकन समितिले तलब नबढ्दा कर्मचारीमा मनोवैज्ञानिक असर परेको र कार्य सम्पादनमा नकारात्मक प्रभाव देखिएको भन्दै कर्मचारीको तलब तत्काल वृद्धि गर्न भनेको थियो। यो बजेटले त्यसलाई सम्बोधन गरेपछि अब कार्य सम्पादनमा सुधार आउने अपेक्षा गरिन्छ। बजेटमा साउन 1 देखि लागू हुने गरी कर्मचारीहरूको सुरु तलब स्केलमा वृद्धि र अतिरिक्त प्रोत्साहन भत्ताको घोषणा भएसँगै तल्लो तहका कर्मचारीको न्यूनतम मासिक पारिश्रमिक ग्रेड सहित कम्तीमा 40,000 रुपैयाँ पुग्नेछ भने मुख्य सचिवको मासिक तलब 1 लाख रुपैयाँ भन्दा माथि कायम हुनेछ। कर्मचारीहरूले खाइपाई आएको महँगी भत्तालाई यथावत राख्दै सुरु तलब स्केलमा 10% वृद्धिसँगै कार्य सम्पादन सुधारका लागि थप 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छ। यसबाट कर्मचारीको कुल पारिश्रमिकमा करिब 21% को खुद वृद्धि हुने बजेटमा उल्लेख छ। यो नयाँ तलब स्केल आगामी 2083 साउन 1 गतेदेखि देशैभरिका सरकारी कर्मचारी, शिक्षक, सेना, प्रहरी तथा सशस्त्र प्रहरीका हकमा लागू हुनेछ। यो निर्णयले बजारको महँगी खेपिरहेका तल्लो तहका कर्मचारीहरूलाई ठूलो राहत पुग्ने सरकारको अनुमान छ। यस्तै बन्द हुने अवस्थामा पुगेको स्वास्थ्य बीमामा अर्थमन्त्री वाग्लेले आगामी 3 वर्षभित्रमा 90% नागरिकलाई ल्याउने बताएका छन्। स्वास्थ्य बीमाको सर्वव्यापीकरण विधिबाट आगामी 3 वर्षमा 90% नेपालीलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने र व्यक्तिगत उपचार खर्चमा उल्लेखनीय कटौती हुने अपेक्षा राखेका छ, वाग्लेले भने। स्वास्थ्य बीमा कार्यक्रमका लागि अघिल्लो आर्थिक वर्षको तुलनामा 5 अर्ब बढी बजेट विनियोजन गरियो। बीमाको दायरा र सेवा प्रभावकारी बनाउन 15 अर्ब रुपैयाँ छुट्याइएको छ। यसअघि स्वास्थ्य बीमा कार्यक्रमका लागि वार्षिक रूपमा 7 अर्ब रुपैयाँ विनियोजन हुँदै आएको थियो भने पछि थप 3 अर्ब रुपैयाँ उपलब्ध गराइएको थियो। यस वर्ष भने सरकारले बजेट बढाएर 15 अर्ब पुर्यायो। सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो र प्रभावकारी बनाउँदै सर्वसाधारणको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने लक्ष्य लिएको छ। यिनै यावत सुधारका कार्यक्रमहरूले गर्दा अर्थमन्त्री वाग्लेको बजेट प्रशंसित भइरहेको छ। पूर्व अर्थमन्त्री रामेश्वर खनालले वाग्लेले संसदमा बजेट भाषण गर्दा गर्दै प्रशंसा गरे। फेसबुकमा स्ट्याटस लेख्दै पूर्व अर्थमन्त्री खनालले आर्थिक वर्ष 2083-84 को बजेटमा सुधारका संकेत देखिएको भन्दै प्रशंसा गरेका हुन्। हुन पनि अर्थमन्त्री डाक्टर वाग्लेले बजेट प्रस्तुतिको शैलीमा परिवर्तन गरे। उनले यो बजेटलाई नागरिकसँग गरिएको करारको कार्य प्रारम्भ भनेका छन्। हालसम्मका अर्थमन्त्रीले पृष्ठभूमि र बजेटका उद्देश्य तथा प्राथमिकताबाट बजेट वक्तव्य प्रस्तुति आरम्भ गर्ने गरेकोमा अर्थमन्त्री डाक्टर वाग्लेले जेएनजी आन्दोलन र निर्वाचनलाई विपुल जनादेशको संज्ञा दिँदै कर व्यवस्थाको सुधारबाट आरम्भ गरे। चालु आर्थिक वर्षको बजेटमा करका दरमा व्यापक पुनरावलोकन गरियो। वाग्लेले अर्थतन्त्रको स्वरूप फेर्ने र पत्यारिलो नीतिगत प्रबन्धको घोषणा गरे। अन्तशुल्क र अनावश्यक 31 संरचना खारेज गरिएको छ। पूर्वाधार क्षेत्रमा फड्को मार्न सनसेट कानून ल्याउने, केही नेपाल ऐन मार्फत असान्दर्भिक कानून खारेज गरिने भएको छ। लगभग यिनै महत्वपूर्ण घोषणाले बजेट प्रशंसनीय भयो। विकास र वातावरणबीच सामञ्जस्य गर्ने प्रस्ताव गरिएको बजेटमा अश्वर बन्ड, एआई फ्याक्ट्री, मातृभूमि कोष, रुग्ण उद्योगलाई निजी सरकारी साझेदारी, सूचना प्रविधिको विस्तारमा अर्जुन दृष्टि, नेपाललाई टेक हब जस्ता नयाँ कार्यक्रम अटाए। सामाजिक सुरक्षा भत्तामा सक्नेले छोडौं नसक्नेले जोडौं नारा बजेटमा समावेश गरिएको छ भने धुलो र खाल्डो मुक्त काठमाडौँको घोषणा गरिएको छ।
बजेटमा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई आजीवन निशुल्क स्वास्थ्य उपचार प्रस्ताव छ। सम्पूर्ण शैक्षिक संस्थामा सफा शौचालय अभियान सञ्चालन गर्ने भनिएको छ। मध्य प्रदेशमा मृगौला उपचार तथा ट्रमा सेन्टर स्थापना सुरु गर्ने र निशुल्क वितरण गरिने 25 प्रकारका औषधि नेपाल औषधि लिमिटेड मार्फत उत्पादन गरिने घोषणा छ। जेएनजी आन्दोलनका घाइतेको निशुल्क उपचार, आवश्यकता अनुसार मासिक भत्ता र उद्यमशीलता कार्यक्रम बजेटमा समावेश छ। अनि लामो समयदेखि नेपाली नर्सहरूलाई श्रम शोषण गरिएको भनेर आलोचना भइरहेका बेला नर्सिङ कर्मचारीको रात्रि ड्युटीको भत्ता दोब्बर बनाइएको छ। अर्थमन्त्री वाग्लेले नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता बढाउने घोषणा गरे। स्वास्थ्य स्वयंसेविकाको यातायात खर्चमा पनि 50% वृद्धि गरिएको छ। यो घोषणाले अहिले निकै तारिफ बटुलिरहेको देखिन्छ।